हिजोको दिनमा हेर्नुहोस् न, दुर्गेश थापा जसले चाहिँ उसलाई चाहिँ एउटा दाई मानेर उसको फ्यामिलीमा गएर फ्यामिली सदस्य बनेर बहिनीसँग सतरङ्गी टिका लगाएर हैन, आज चाहिँ त्यसले यसको ग्रान्ड डिजाइन रहेछ के, यस्तो कसरी यसलाई फसाउन सकिन्छ, यसको कमजोरी कहाँनिर चाहिँ भेट्न सकिन्छ र यसलाई फसाउने भन्ने प्लानले चाहिँ उसले साथी भाइ बनाएको रहेछ।
पल शाहको रामपुरको घर हो। यो प्रवेशद्वार, यहाँ चाहिँ अझै पनि बुवाहरू बस्नुहुन्छ। अहिले चाहिँ यो घर तपाईँले देख्न सक्नुहुन्छ, पुरानै संरचनाको पुरानै मोडेलमा चाहिँ बनेको घर अहिले पनि छ। र यस्तो साधारण रूपमा सङ्घर्ष गरेर त्यो एउटा उच्च सबैको सर्वप्रिय नायक मानिएका पल शाहलाई अहिले षड्यन्त्रपूर्वक फसाउन खोजिएको भन्ने अडियो रेकर्ड र भिडियो क्लिपहरू बाहिरिएसँगै आज हामी यही विषयलाई लिएर पल शाहको सङ्घर्ष र पल शाहको पृष्ठभूमिलाई छर्लङ्ग पार्ने कोसिससहित आज हामी यहाँ आएर यहाँका स्थानीयवासी सँगसँगैको कुराकानी हामीले तपाईँहरूको माझमा राखेका छौँ।
साँच्चै भन्दा बलात्कृतले बलात्कारको केस दायर गर्नको लागि एउटा कोठाभित्र बसेर प्लान गर्नुपर्छ र वर्ष प्लान गर्न उता डाइरेक्ट जानुपर्छ नि। एक त बलात्कार भइसकेपछि ठाउँमै हो के त्यो बलात्कारको प्रतिकार गर्ने भनेको हो कि नै? एक वर्ष पछाडि दुई वर्ष पछाडि ग्रान्ड डिजाइन बनाएर एकदम फिल्मी स्टाइलमा चाहिँ पनि त्यस्तो बलात्कारको केस दायर गर्न मिल्छ?
नायक पल शाहको गृह जिल्ला दाङ जिल्लामा रहेर आज हामी पल शाह जन्मिएको ठाउँ, पल शाह हुर्किएको ठाउँबाट हामी तपाईँहरूको माझमा बोलिरहेका छौँ। र यति बेला हामी जहाँनिर चाहिँ उहाँ जन्मिनुभयो, जहाँनिर उहाँ हुर्किनुभयो, त्यो स्थानसम्म हामी तपाईँलाई लिएर जाँदैछौँ। उहाँ चाहिँ दाङको रामपुर भन्ने स्थानमा चाहिँ जन्मिनु भएको हो, त्यही हुर्किनु भएको हो र त्यही हावापानीले उहाँलाई हुर्काएको हो, बढाएको हो। यस्तो जिरो लेभलबाट सङ्घर्ष गरेर यो स्थानसम्म आउनुभएको हो। अहिले उहाँका केही नजिकका साथीहरूले नै उहाँलाई फसाउन खोजिएको, विभिन्न खालेका षड्यन्त्र गरी चाहिँ पल शाहलाई डाउन गर्न खोजिएको भन्ने विषयसँग यहाँहरू जानकारी हुनुहुन्छ भनेदेखि आज हामी पल शाहको गाउँ, पल शाह हुर्किएको ठाउँ र पल शाहका बुवा आमा रहिरहेकै ठाउँमा आज हामी जाँदैछौँ। सायद जहाँसम्म लाग्छ हामी त्यहाँसम्म गइसके पछाडि पल शाहका फ्यानहरूले, दाङवासीहरूले पल शाहलाई षड्यन्त्रपूर्वक फसाउन खोजियो भन्ने विषयलाई लिएर अहिले आन्दोलनमा हुनुहुन्छ अथवा चाहिँ पल शाह निर्दोष छन् भनेर चाहिँ उहाँलाई पल शाहलाई बचाउनुपर्छ भन्ने ध्येयका साथ प्रदर्शनमा उत्रिरहनु भएको छ। विशेष गरी हामीले यही सूचना पाएका छौँ र तपाईँलाई चाहिँ रामपुर स्थित लिएर जाँदैछौँ। दर्शकबिन, यति बेला तपाईँलाई हामी रामपुर स्थित लिएर जाँदैछौँ। पल शाहको घर जाने बाटो हो यो चाहिँ। यति बेला हामी गोगलीदेखि, जहाँ चाहिँ यो घोराई लमही सडक खण्डदेखि बिचमा रहेको यो गोगली, जहाँनिर गोगलीबाट माथि उक्लिसके पछाडि यस्तो प्रकारको बाटो आउँछ र यहाँबाट केही मिटर अगाडि हिँडे पछाडि अब हामी लक्ष्मीपुर भन्ने एउटा बजारमा जानेछौँ। त्यो बजार गइसके पछाडि केही मिटर पर फेरि हामीले सुनपुर भेट्नेछौँ र सुनपुर भेटिसके पछाडि पक्कै पनि हामी रामपुर पुग्नेछौँ। यो पारी देखिने यो गोगली हो, यो गोगली देखिनुभयो तपाईँले र यो चाहिँ लक्ष्मीपुर, यो लक्ष्मीपुर बजार हो। र अब हामी यहाँबाट थोरै अगाडि गयौँ भने सुनपुर बजार आउनेछौँ, तपाईँलाई हामी देखाउनेछौँ। यो चाहिँ सुनपुर बजार हो, जहाँनिर पल शाहको छिमेकी गाउँ भनेर पनि चिनिन्छ यो गाउँलाई। अब हामी यहाँबाट केही मिटर मात्रै भित्र करिब 3-4 किलोमिटर अगाडि गयो भने पल शाहको गाउँ आउँछ। हामीले भर्खरै मात्रै यो पुल क्रस गरिसकेका छौँ र पारिपट्टिको देखिने भाग भनेको पल शाह जन्मिएको हुर्किएको गाउँ हो, जो चाहिँ अहिले कलाकारिता क्षेत्रमा एक छत्र राज गरिरहेका थिए र त्यही रेसिपी देख्न नसकेर यति बेला धेरैले भनिरहेका छन् कि पल शाहको विरोध गरियो, पल शाहलाई फसाउनको लागि यो किसिमको षड्यन्त्र रचियो भनेर धेरैजना उनका फ्यानहरूले, उनीलाई माया गर्ने दर्शक श्रोताहरूले भनिरहेका छन्। र यो विषयको विवाद सँगसँगै हामी उहाँको घरमा गएर त्यहाँ भएका गतिविधि र सँगसँगै त्यहाँका छिमेकीहरूसँग कुराकानी गर्नेछौँ। खास गरी पल कस्तो स्वभावको हुनुहुन्थ्यो त्यो बेलामा, सँगसँगै अहिलेको घटनाक्रमको लागि लिएर छिमेकीहरूले के बताउनुहुन्छ यस विषयमा पनि कुराकानी गर्नेछौँ। र सँगसँगै दाङका केही पल शाहका फ्यानहरूले शान्तिपूर्ण र्याली पनि निकालेको भन्ने हामीले समाचार पाएका छौँ र खास गरी भन्दा पल अन्यायमा परेको र षड्यन्त्र गरी फसाइएको भन्ने विषयलाई लिएर धेरैजना आक्रोशित पनि हुनुहुन्छ। यो बजार रामपुर बजार हो, तपाईँले देख्न सक्नुहुन्छ। साइनबोर्डमा अलिकति भिडियो क्लियर देख्नु पनि भएको छैन होला, किनभने हामी बाइकको यात्रा गरिरहेका छौँ। यो बजार हो जहाँनिर चाहिँ पल शाहले यही ठाउँले नै, यही ठाउँबाट हुर्किएको, यही ठाउँले नै पल शाहलाई जन्म दिएको थियो। अर्थात् यही भूमिमा चाहिँ पल शाह रमाएका थिए, हुर्किएका थिए। यही ठाउँबाट सङ्घर्ष गरेर पल शाह त्यो स्थानसम्म पुगेका थिए। भनेदेखि यति बेला हामी बजार क्षेत्रमा आइसकेका छौँ र पल शाहको घरलाई पनि हामी तपाईँलाई यो कुराकानी गरिसके पछाडि, यहाँका छिमेकीहरूसँग कुराकानी गरिसके पछाडि पक्कै पनि घरको अवस्था र सँगसँगै सम्पूर्ण जानकारी दिनेछौँ। पुरा हेर्नुहोला, यो भिडियो तपाईहरुका लागि निकै नै विशेष भिडियो हुनेछ।
तपाईँहरू पल शाहजीको छिमेकी हुनुहुन्छ।
हजुर, छिमेकी हो,
अहिले पल शाहजीको विषयमा यो जुन अहिले आइरहेको खबरहरू छ, यो त तपाईँहरूले हेरिराख्नु भएको छ होला, के लाग्छ तपाईँहरूलाई, के छ यो विषयमा चाहिँ तपाईँहरू?
हेरिरहेछौँ। यो चाहिँ यो देश भनेको सतीले सरापेको देश हो।
हजुर
जो मान्छेले राम्रो काम गर्छ त्यो मान्छेको खुट्टा तान्ने चाहिँ चलन पहिलेदेखि नै चलिआएको छ।
हजुर।
यो पनि यो एउटा सामान्य परिवारको गाउँको छोरा गएर एउटा स्ट्रगल गरेर एउटा चाहिँ सानो स्तरबाट ऊ चाहिँ माथि गयो, हाइलाइट भयो होइन। नेपालको सबैभन्दा कलाकारमा सबैभन्दा राम्रो कलाकारको रूपमा अहिले चाहिँ आइरहेको थियो। त्यो भएर खुट्टा तान्ने मान्छेहरू हो। जस्तै अहिले कुरा भइरहेछ समीक्षा अधिकारीको कुरा नि भन्ने कुरा छ, न्यायमा गएको छ भन्ने कुरा छ नि। यो बलात्कार भनेको पनि कति समयभित्र चाहिँ त्यो चाहिँ बलात्कारको केस गर्न मिल्छ। जसलाई चाहिँ 5 वर्ष अगाडि कोहीसँग शारीरिक सम्पर्क राख्यो अनि 5 वर्ष पछाडि चाहिँ केही कारणले चाहिँ स्वार्थको लागि म चाहिँ बलात्कार भएँ भनेर मिल्छ भने त्यो न्यायालयले पनि हेर्ला होइन, न्यायमा पनि त्यो विषयमा होला प्रष्ट होइन। हामीलाई सबैभन्दा ठुलो कुरा चाहिँ न्याय पाओस् उसले भन्ने चाहिँ हाम्रो एकदमै ठुलो माग छ होइन। हामी यो रामपुरवासीको एउटा छोरा, हाम्रो छोरा चाहिँ अहिले यस्तो एउटा नाम कमाएर दाङकै एउटा शान बनेको थिए होइन। अहिले यो घटनाले चाहिँ हामी एकदमै दुखी छौँ र यो न्याय पाउनुपर्छ भन्ने चाहिँ हामीले चाहिँ त्यही हो हाम्रो माग भनेको।
जस्तो अहिले उहाँलाई फसाउनका लागि षड्यन्त्र गरिएका षड्यन्त्रकारीहरू पनि तपाईँहरूले प्रश्न देखिनु भएको छ, चिनिनु भएको छ, उहाँहरूको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
देखिरहेको छौँ। हजुर, अब हिजोको दिनमा हेर्नु न दुर्गेश थापा, जसले चाहिँ उसलाई चाहिँ एउटा दाई मानेर उसको फ्यामिलीमा गएर फ्यामिली सदस्य बनेर बहिनीसँग सतरङ्गी टिका लगाएर होइन, आज चाहिँ त्यसले यसको ग्रान्ड डिजाइन रहेछ के, यस्तो कसरी यसलाई फसाउन सकिन्छ, यसको कमजोरी कहाँनिर चाहिँ भेट्न सकिन्छ र यसलाई फसाउने भन्ने प्लानले चाहिँ उसले साथी भाइ बनाएको रहेछ, उसँग साथीत्व गाँसेको रहेछ जस्तो लाग्छ अहिले के। अब उसको जब साथी बनिसकेपछि त भित्री कुराहरू पनि उसले पत्ता लगाउँदै जान सक्छ नि त। त्यही भएर अब कुनै कमजोरी अब के मार्फतबाट यसलाई हामीले डाउन गर्न सकिन्छ भनेर चाहिँ साथी बनायो, दाई बनायो, घरसम्म परिवारसँग पुग्यो। यो त धेरै लामो प्लान जस्तो लाग्छ मलाई।
अहिले चाहिँ उहाँहरू जो चारजना अन्य पनि संलग्न हुनुहुन्छ गायिकासँगै, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? उहाँहरूलाई कानुनी कारबाहीको दायरामा उहाँहरू आउनुपर्छ भन्ने के छ तपाईँको
कानुनी कारवाही यो चाहिँ के हो भने न्यायालयले एकदमै न्यायोचित निर्णय गरोस्, को हो यो वास्तवमा, यो चाहिँ यसमा दोषी को हो भन्ने चाहिँ पत्ता लगाएर चाहिँ न्याय दियोस्। यदि अब तिनीहरूले चाहिँ उसलाई फसाउनको लागि गरे रहेछन् भने उसले चाहिँ उनीहरूलाई हदभन्दा हदको कारवाही हुनपर्छ भन्ने चाहिँ हामी रामपुरवासीको चाहिँ माग छ।
छ? जस्तो अब अहिले त यो केस निकै नै विवादित छ, अहिले अदालती प्रक्रियामा पनि अगाडि बढेको छ। तपाईँहरू रामपुरवासी भएर, पल्साको आफन्त भएर, गाउँवासी भएर, जिल्लावासी भएर यो कुरा बोलिराख्नु भएको हो कि आज राम्रोलाई राम्रो हुनुपर्छ भनेर बोल्नुभयो?
राम्रो होइन, एक त हाम्रो छोरा पनि हुन् उनी, हाम्रो उनको माया हाम्रो मनमुटुमा छ त्यसै पनि होइन, त्यसमा पनि हामीले के न्याय पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
हजुर हजुर।
त्यही हो।
उसलाई चाहिँ षड्यन्त्र गरेर फसाइन खोजेको देखिन्छ।
षड्यन्त्र हेर्नु न कति कति खालका डिजाइन छन् तपाईँहरू सबै, हामी सबैले हेरेका छौँ, सुनेका छौँ होइन।
हजुर।
एउटा साँच्चै भन्दा बलात्कृतले बलात्कारको केस दायर गर्नको लागि एउटा कोठाभित्र बसेर प्लान गर्नुपर्छ र वर्ष प्लान गर्न उता डाइरेक्ट जानुपर्छ नि। एक त बलात्कार भइसकेपछि ठाउँमै हो क्या त्यो बलात्कारको प्रतिकार गर्ने भनेको हो कि नै? 1 वर्ष पछाडि 2 वर्ष पछाडि ग्रान्ड डिजाइन बनाएर एकदम फिल्मी स्टाइलमा चाहिँ पनि त्यस्तो बलात्कारको केस दायर गर्न मिल्छ?
जस्तो अहिले तपाईँ बोलिरहँदाखेरि एकजना गायिका त महिला हुनुहुन्छ, महिलाले नै महिलाको अनसपोर्ट गरे हो कि भन्ने खालको कुराहरू पनि आइरहेको,
त्यो म अनसपोर्ट गरेको मैले होइन, उनी पनि यदि पीडामा हुन्, उनी साँच्चै भन्दा चाहिँ बलात्कृत भएको छिन् भनेपछि तिनीसँग प्रमाण छ र यो प्रमाणित हुन्छ भने उनले पनि न्याय पाउनु पर्छ। तर यस्तो ग्रान्ड डिजाइन गराएर चाहिँ ऊ न्याय माग्न चाहिँ पर्दैन जस्तो मलाई लाग्छ। त्यही
यसरी कसैलाई ज्यानै मार्ने खालको प्लानिङ गर्नसम्म चाहिँ भ्याउनु।
उनको पनि त परिवार होला होइन, परिवारमा बसेर पो त्यो कुरा गर्छ। फिल्मी इन्डस्ट्रीको मान्छेलाई खेरेर त्यहाँका गुन्डाहरू नाइकी मान्छे मार्नेसम्मका मान्छेहरूलाई खेरेर अनि त्यसरी प्लान बनाएर बल्ल चाहिँ मुद्दा दायर गर्छ त।
पल्सा कस्तो मान्छे तपाईँहरू यहाँनिर त छिमेकी हुनुहुन्छ, उहाँको सानो छँदा कस्तो हुनुहुन्थ्यो त्यो थोरै बताइदिनु न।
साह्रै मिलनसार मान्छे, सानैबाट कम बोल्ने, चाहिने कुराहरू मात्रै बोल्ने, सबैसँग यो ठाउँको मान्छे उसको चाहिँ उसँग भनौँ न सानो बच्चामा पनि झगडा परेको अथवा शत्रुता भएको मान्छे नै छैन, त्यस्तो खालको मान्छे हो पहिल्यैदेखि, अति नै अति नै।
पहिल्यैदेखि मेहनती पनि त्यतिकै हुनु। अहिले चाहिँ पल्सालाई यसरी गिराउन खोज्नुको पछाडि के हो जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
अब उसले दिन प्रतिदिन सफलता हासिल गरिरहेछ होइन, ऊ चाहिँ नेपालको एक नम्बर जस्तो बनिरहेछन्। त्यसमा जो पनि अब खुट्टा अगाडि बढ्ने मान्छेको खुट्टा तान्ने मान्छेको कमी छैन नेपालमा। ऊ चाहिँ अगाडि बढ्न नदिने चाहिँ यो षड्यन्त्र हो।
हुन्छ, अन्तिममा छु, तपाईँ चाहिँ के भन्नुहुन्छ पल्साको विषयलाई लिएर, यो विषयलाई लिएर चाहिँ के भन्नुहुन्छ?
पल्साले चाहिँ न्याय पाउनुपर्छ। जस्तै यसरी एउटा ज्यान मार्नेसम्मको ग्रान्ड डिजाइनर छन्, तिनलाई चाहिँ कारवाही हुनपर्छ। अब समीक्षा अधिकारीको त अदालतले निर्णय गर्ला, उसको सबै कुरा छानबिन होला, त्यसपछि अब को दोषी हो, त्यो समीक्षा दोषी हो कि पल दोषी हो भन्ने कुरा चाहिँ अदालतले फैसला गर्छ।
फैसला गर्ला, तर अहिले चाहिँ कानुन सम्मत तरिकाले निष्पक्ष छानबिन हुनुपर्छ भन्ने।
निष्पक्ष छानबिन चाहिँ हुनुपर्छ, त्यही हो।